यो यस्तो जङ्गलमा चाहिँ तपाईँहरू कहाँबाट आउनु भएको?
हामी घरबाट चाहिँ यसो यहाँ बाटो साटो खन्न।
हजुर।
अहिले सानो योजना थियो, योजनाको बाटो चाहिँ मर्मत गर्न बनाउनु।
ए, सानोतिनो भन्नाले चाहिँ कति कति जतिको रहेछ?
15-20 लाख जतिको रहेछ।
15-20 लाख। हजुर।
योभन्दा पहिला चाहिँ खनेर चाहिँ अब अहिले चाहिँ यसलाई फेरि रिपिट गर्न बनाउनु।
ए ए, पहिला चाहिँ के पास नभएको?
पास नभयो, काम गरेको तर इन्जिनियरले पास नगरेको।
ए, फेरि चाहिँ होइन पुनः।
फेरि अब सबै जनताहरू आएर छन्, यसो नास्ता खाउँ भनेर अहिले विश्राम थाक लाग्यो नास्ता
ए, अहिले चाहिँ अर्न टाइम।
गर्ने त्यति होइन कि
छ, तिनवटा छ।
खास यो रोड चाहिँ कता जाने रोड रहेछ?
यो रोड चाहिँ हाम्रो गाउँदेखि
सुन्दा।
सुन्दहसम्म, सुन्दह तीर्थस्थल, रुकुमको सुन्दह, रुकुमको रनमा मैकोटको पर्छ त्यहाँ बुकी, त्यहाँ पनि यार्चागुम्बा हुन्छ।
ए हजुर।
ठुलो तीर्थ पनि छ त्यहाँ,
कस हजुर हजुर, धार्मिक स्थलहरू त्यही कस्तो पूजाआजा हो कि के अरे?
धार्मिक स्थल पनि हो। पूजाआजा देवी देवताहरूलाई तीर्थ शीतल लिन्छन् त्यहाँ साउन महिना।
देउताहरू लगेर जान्छ भने।
रुट चाहिँ यही हो होइन?
यो रुट चाहिँ यही हो, यो जङ्गलको बाटो।
यही हो। ए,
हामी यहाँबाट 2 दिन लाग्छ पुग्न सुन्दह जान।
सुन्दह जान। ए,
होइन, माथि जङ्गलदेखि फेरि लेके लेक जानु।
ठुलो छ बाटो।
कस्तो यहाँबाट सुन्दरसम्म पुग्नु चाहिँ बिचमा के होटेलहरू छ? छैन।
छैन,
खालि।
कहाँ बस्ने ओडा?
हामी ओह्रातिर बालहरू हालेर
ए, तपाईँहरूको परिचय चाहिँ भन्नुहोस्।
मेरो नाम चाहिँ पदम बुढा, घर चाहिँ थर्गाउँ,
हजुर हजुर।
जस मासफल गाविसभित्रै पर्छ भनौँ।
डोल्पा होइन?
डोल्पा।
अनि यता उहाँ सरको चाहिँ?
मेरो नाम यज्ञबहादुर बुढा, ठुलबेर नगरपालिका वार्ड नम्बर 6 थरगाउँ, डोल्पा नै हो।
हजुर हजुर हजुर। ए हस्, धन्यवाद तपाईँहरूलाई।
हुन्छ, हस्।